हेलो गाइस, आज हामी रासातालको यो अत्यन्त सुन्दर दृश्यहरू अवलोकन गर्दै घुमिरहेका छौँ। आज हाम्रो 2082 सालको 17 गते, फागुन 17 गते हाम्रो पेन्टर ग्रुपको चाहिँ एउटा कार्यक्रम थियो, जुन कार्यक्रममा हामी आज रासातालको अत्यन्त सुन्दर ठाउँमा हामी आज मिट कार्यक्रम, भेटघाट कार्यक्रम थियो, जुन भेटघाट कार्यक्रममा हामी सम्पूर्ण हाम्रो पेन्टर ग्रुपहरू आएका थियौँ। सो हामी अत्यन्तै यो सुन्दर रासातालको परिक्रमा गर्दै रमाइलो गरिरहेका छौँ र हाम्रो प्रिन्टर ग्रुपका सम्पूर्ण साथीहरू फ्याक्सन भएर कोही घर गइसक्नु भएको छ, तर हाम्रो गाउँका सबै साथीहरू आज भेटेर काका, भतिज, दाई सबैजना मिलेर आज हामी रमाइलो गरिरहेका छौँ। हेलो गाइस, ल जिन्दगीमा कति काम मात्रै गर्नु, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ। सो हाम्रो वार्षिक हाम्रो जुन कम्पनीले पेन्टरको चाहिँ पेन्टर ग्रुपको कम्पनीले जहिले पनि वर्षमा एकचोटि कार्यक्रमको आयोजना गर्नुहुन्छ। सो त्यही कार्यक्रममा हामी पनि आज सहभागी भएका थियौँ। त्यो सहभागी हुने क्रममा कार्यक्रम समापन भएर सकिएपछि हामी समापन भएपछि हामी रासातालको मनमोहक दृश्यहरू अवलोकन गर्दै घुमिरहेका छौँ। अत्यन्त सुन्दर ठाउँ। यहाँ डुङ्गा, तराराको बसाइ इटरी 20 धेरै समय भयो। मैले थुप्रै पार्कहरू घुमेको छु, तर रासातालको यो अत्यन्त सुन्दर मनमोहक दृश्य रहेछ। तर यो ठाउँमा म आएको थिइनँ, आज म आउने मौका मिल्यो र यसको अवलोकन गर्दै हामी घुमिरहेका छौँ, रमाइलो गरिरहेका छौँ। अत्यन्तै मनमोहक ठाउँ। र यहाँ डुङ्गा हेर्न सक्नुहुन्छ, डुङ्गामा मान्छेहरू सवार छन्। यहाँ हाम्रो विजय भतिजा यता काका हुनुहुन्छ।
मिन्ने हो आयुमा बुम साथी
आज हाम्रो कार्यक्रम समापन भइसकेपछि हामी यो क्षेत्रमा अत्यन्तै रमाइलो गर्दै
मैंने चौकी छेउ धम अँ
अत्यन्तै रमणीय दृश्यहरूको अवलोकन गर्दै हामीले घुमिरहेका छौँ।
वालमना बानन वालम
आजको दिन, आजको भिजिट कार्यक्रम अत्यन्तै सुन्दर ढङ्गले रमाइलो तरिकाले बित्यो भन्नुपर्छ।
मेने मको ठ्याक्क
यो रासातालको वरिपरि परिक्रमामा सबै सखुवाको रुखहरू छन्, अत्यन्तै सुन्दर। हेर्नुहोस्, सखुवा रुखको चाहिँ एकदम घना जङ्गल छ।
मेको तिन सकले मेको रुख में सेतल दी तिन गया है।
हाम्रो काका हुनुहुन्छ, आएको बाबा, यता विजय भतिज, हेर्नुहोस् विजय भतिज, विवराजको बाबा पनि हुनुहुन्छ।
हाँ साथीहरूमा।
आज हामी रमाइलो गरी दिन बिताइरहेका छौँ। आज 82 साल माघ 17 गतेको दिन हो, शनिबार। ल, रासातालको अत्यन्त सुन्दर दृश्य हेर्नुहोस्।